नमस्कार नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी अछाम जेसिसको टोली जाँदैछ जनकपुरतर्फ र जनकपुरमा 52औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुन जाँदै गर्दा यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, विभिन्न क्षेत्रबाट आउनुभएको छ। अछाम जेसिस वर्ष 2024 का अध्यक्ष हुनुहुन्छ, त्यसै गरेर बाउनिया जेसिसका अध्यक्ष हुनुहुन्छ 24का। धेरै धेरै माया सम्झनासहित आज हामी यहाँ पुग्दै गर्दा अब हामी विभिन्न यहाँका वस्तुस्थिति देखाउनेछौँ। हिजो राति हामी अब लमही बसेका थियौँ हिजो राति दाङको, त्यसै गरेर यति बेला हामी चितवन पुग्दैछौँ।
अहिले आउनु सबै एकटा टिकटक बनाऊ
अनि यहाँ विभिन्न किसिमका रमाइला दृश्यहरू पनि छन्। यति बेला हामी केही समय रेस्ट गर्दैछौँ। यो एकदम सडक राम्रो बनेको छ, यहाँ कतिपय ठाउँ बन्दै पनि छ, संरचना एकदमै दामी बनेको छ। हामी यति बेला यात्रा अनुभूतिमा छौँ।
पर हेर।
लमहीबाट यति बेला चितवन पुग्दै पुग्दै छौँ। साथीहरू, अछाम जेसिसको
जाउँ।
यो टोलीसँगै यहाँ बाउनिया जेसिसका 24का अध्यक्ष पनि हुनुहुन्छ। कस्तो लागिरहेको छ यात्रा हजुरलाई?
एकदम ठिक छ यात्रा हाम्रो चाहिँ। अहिले अब हामी चितवन पुग्दैछौँ। केही बेरमा हाम्रो खानाको बन्दोबस्त छ थकाली भान्साघरमा। सबै साथीहरूलाई चाहिँ के अरे जनकपुरमा चाहिँ हार्दिक स्वागत गर्दछौँ।
कस्तो एक्सपेक्टेसन गरिराख्नु भएको छ वर्ष 2024 का अछामका अध्यक्ष फलेन्द्र जी?
हाई, ठिक छ, यहाँ त अलिक गाह्रो छ, हेर्नुहोस्।
राम्रो छ। अलिकता शरीर दुखेको छ होला, चस्मा लगाएर 25का अध्यक्ष टल्किराख्नु भएको छ।
हो, धेरै दुखेको छ। अब हामी अछामदेखि नेपाल जेसिसको 52औं राष्ट्रिय महाधिवेशन सफल पार्नको लागि, भव्य र सभ्य तरिकाले सफल पार्नको लागि हामी जनकपुर प्रस्थान भइरहेका छौँ। अहिले हामी यो नवलपरासीको दुम्की बासभन्दा अगाडि आएका छौँ। हामी अहिले यो पूर्व पश्चिम राजमार्गमा छौँ। अबको 5-6 घन्टामा हामी जनकपुर पुग्दैछौँ। सबैलाई त्यहाँ स्वागत गर्दछौँ हामी।
कमल सर,
एकदम ठिक छ, रमाइलो छ यात्रा। अब जनकपुरमा विशेष रमाइलो हुनेछ जेसिसको 52औं राष्ट्रिय सम्मेलनमा।
राष्ट्रिय कस्तो एक्सपेक्टेसन गरिराख्नु भएको छ?
यो फरक ठाउँ, अब केही साथीहरू केही नयाँ पनि छौँ, रमाइलो भइरहेको छ। अब यो त्यहीँ पुगेपछि थाहा हुनेछ, उत्तेजित छौँ।
राष्ट्रिय कार्यक्रममा तपाईँको पहिलो।
पहिलो।